ल प्रश्न नम्बर 1 मा गयो साथीहरू। यो माथिको जसले नोट लेख्न भ्याइया छैन भने अहिले आधी घन्टा भइसक्यो है त, आधी घन्टाभन्दा अझै धेरै गइसक्यो। तपाईँले के गर्नुहोस्, कसैले लेख्न भ्याइया छैन भने के गर्नु होला, रेकर्डेड भिडियो हेरेर नोट चाहिँ बनाइराख्नु होला है त। यो चित्र भेन चित्रबाट कहिलेकाहीँ कन्सेप्टबाटै प्रश्न सोध्न सक्छ। ल यो चित्रले के जनाउँछ त, तलका मध्ये कुन चित्रले छात्र छात्रा र विद्यार्थीहरूको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ? ठ्याक्कै यही हुनसक्छ भन्ने हुनसक्छ। कहिलेकाहीँ के छ भन्दा दिएका अप्सनमध्ये बेस्ट चाहिँ कुन हो भनेर तपाईँले टिक पनि लाउनु पर्ने हुनसक्छ है त। कहिलेकाहीँ रियल लाइफभन्दा अलिकति रियल लाइफमा जस्तो मेल खान जाँदैन है त। कहिलेकाहीँ के छ भन्दा ठ्याक्कै नहुन सक्छ यसमा। Choose one of the following diagrams correctly represent the relationship among के त बोइज, गर्ल र स्टुडेन्ट। ल भन्नुहोस् एबिसिडीमा कुन हो त? गर्ल र बोइज के हो? छुट्टा छुट्टै हो। ल अब तपाईँले अप्सन चेक गर्नु पर्यो है त साथीहरू। के छ भन्दा तपाईँहरूलाई हेर्नुहोस् त अलिकति करेक्ट अप्सन भनेको यसमा मिल्दो कहिलेकाहीँ के हुन्छ भन्दा ठ्याक्कै त्यही हामीले जुन सोचेको जस्तो भेनचित्र नआउन सक्छ, त्यसमध्ये करेक्ट जस्तो अप्सन एले के जनाउँछ भन्दा यसलाई मैले ए, यसलाई बी, यसलाई सी माने भने ए र बीको एकअर्कासँग सम्बन्ध हुन्छ होइन जनायो भनेको बोइज र गर्ल के हो त भन्दा बोइज र गर्लको एकअर्कासँग सम्बन्ध हुन्छ। छात्र र छात्रा भनेको त छुट्टा छुट्टै हुने, केटा र केटी भनेको महिला पुरुष भनेको छुट्टा छुट्टै हुन् जस्तो क्या, भनेको केटा र केटी के त छुट्टा छुट्टै हो, तर यहाँ के हो एकअर्कासँग सम्बन्ध राख्छ भन्ने जस्तो भयो। भनेको अप्सन ए त पोसिबल छैन है त। त्यसै गरी यहाँ हेर्नुहोस् अप्सन बीमा के त, अप्सन बीमा के यो केटा र केटी छुट्टा छुट्टै हो भने मैले यो र यो केटा केटी हो भने बाहिर के होला त, विद्यार्थीभित्र के होला त, यो विद्यार्थीभित्र के गर्छ, विद्यार्थी गर्छ के त केटा पनि पर्छ केटी पनि पर्छ, तर केटा र केटी के हो त भन्दा छात्र र छात्राको के हो त भन्दा छुट्टा छुट्टै हो भन्ने कुरो यसले अलिकति करेक्ट लजिक दिइरह अहिलेसम्ममा। भनेको अप्सन हेर्नु त यहाँ, अब यो अप्सन सीमा के त यो एउटा भित्र कुन त केटाभित्र केटी पनि पर्दैन। ल मानव यसलाई तपाईँ विद्यार्थी मान्नु, विद्यार्थीभित्र कुनै केटा या केटी पर्यो, तर यो त फेरि पर्दैन छुट्टै भयो नि त, यसले पनि हाम्रो लजिक आएन, यो पनि भएन है त। अब यो विद्यार्थी केटा र शिक्षक के अरे बोइज गर्ल र बोइज र गर्ल छुट्टा छुट्टै हो अरे मानिदिउँ, तर यो स्टुडेन्ट भन्ने छ नि, यो स्टुडेन्ट के त स्टुडेन्ट कि यसरी पार्सियल्ली भइदिएको भए दुइटैसँग यसरी भएको भए करेक्ट हुन जान्थ्यो, यसरी भइदिएको भए कुरा बुझ्नुभयो। यो स्टुडेन्ट भएको भए स्टुडेन्ट केही स्टुडेन्ट के त विद्यार्थी केटा हुन सक्छन्, केही स्टुडेन्ट होइन केही विद्यार्थी केटी हुन सक्छन् भन्ने कुरा जनाउँथ्यो। तर यहाँ त्यस्तो पनि सम्बन्ध पनि यसले जनाएन भने के भयो त भन्दा यो पनि भएन। भने सबभन्दा मिल्दो भनेको कुन छ त भन्दा यो भयो क्या, बी भयो। अब यो बाहिरको यो स्टुडेन्ट भयो, कुरा बुझ्नुभयो। विद्यार्थीभित्र के पर्यो केटा र केटी पर्यो, केटा र केटी के भन्दा छुट्टा छुट्टै हुनु भन्ने कुरा भयो, जुन तपाईँहरूले मध्ये म्याक्सिमम जनाले मिलाउनु भएको छ। ठिक छ।